नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
According to the new curriculum 2082, I will completely solve the model question of biology for class 11. Please watch the video till the end. Let's start today class by saying so let's start. So आजको यस क्लासमा मैले बायोलोजीको ग्रेड 11 को स्पेसिफिक ग्रेड सब्जेक्ट बायोलोजीको बायो 201 रहेको छ। यो बायोलोजीको योभन्दा अगाडि मैले केमिस्ट्रीको फिजिक्सको लिएर आएको छु मोडल क्वेसन र फिजिक्सको उत्तर सहित ल्याएको थिएँ भने केमिस्ट्रीको मैले उत्तर ल्याएको छैन र यो बायोलोजीको पनि मैले उत्तर ल्याएको छैन र यसपछि मैले बोटनीको मोडल क्वेसन ल्याउने छु, त्यसपछि केमिस्ट्रीको एन्सर र बायोलोजीको एन्सर र बोटनीको एन्सर लगातारै ल्याउने छु। त्यसको लागि च्यानलमा जोडिनु होला। र आजको यो बायोलोजीमा मैले स्पेसिफिक ग्रेड अर्थात् विशिष्टीकरण तालिका देखाउने छु। सबैभन्दा सुरुमा हामीलाई 10वटा एकाइहरू रहेका छन्, 10वटा युनिटहरू रहेका छन् है। यिनी 10वटा युनिटमा तपाईले वर्क our कति घण्टा पढाउने भनेर त्यहाँ दिएको छ भने हामीलाई सोध्ने गर्छ एमसीक्यू र एसएक्यू र एलएक्यू भनेको मल्टिपल चोइस क्वेसन र सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसन भनेर सोध्ने गर्छ। त्यसमध्येको रिमेम्बरिङ है, अन्डरस्ट्यान्डिङ, एप्लिकिङ र हायर एबिलिटी गरेर चार टाइप्समा सोध्ने गर्छ, जुन 12, 18, 21, 24 भनेको एमसीक्यू है। एमसीक्यू सुरुमा 12मा के के आउँछ त, अन्डरस्ट्यान्डिङमा के के आउँछ त, एप्लाइङमा के आउँछ त, हायर एबिलिटीमा कतिवटा एमसीक्यू र कतिवटा सर्ट र कतिवटा लङ आउँछन् भनेर त्यहाँ छुट्याइएको छ। तपाईले यति ख्याल गर्नुपर्ने हुन्छ है। अब 26 नम्बर भनेको 3 पार्ट है, तीनवटा पार्टबाट र तल 21, 28 गरेर यसरी दिएको छ 75। हो यसै गरेर विभाजन गरिएको छ क्वेसनहरूलाई है। तपाईले कहाँबाट कति नम्बरको आउँछ भनेर यही स्पेसिफिक ग्रेड हेरेर नि थाहा पाउन सक्नुहुन्छ है। यसरी स्पेसिफिक ग्रेड तपाईले थाहा पाउन सक्नुहुनेछ भन्दै अब नेक्स्टमा जानेछौँ हामी। नेक्स्टमा मल्टिपल चोइसको त कति नम्बरको हुन्छ, कतिवटा सोध्छ र सर्ट एन्सर कतिवटा आउँछ, कति मार्क्सको भने लङ एन्सर। यसरी मल्टिपल चोइस भन्ने बित्तिकै टिक ल्याउने क्वेसन आउँछ भने 1 मार्क्सको 11वटा सोध्ने गर्छ भने जुन 25 मिनटमा समाप्त गर्नुपर्ने हुन्छ। अनि अर्को सर्ट र लङ कतिमा 155 मिनटमा सक्नुपर्ने हुन्छ। यसरी 3 घन्टा कम्प्लिट हुन्छ। सर्ट एन्सर 5 नम्बरको हुन्छ भने जम्मा 8वटा प्रश्न सोधिने गर्छ, 40 मार्क्स। र लङ क्वेसन भनेको 8 मार्क्सको हुन्छ भने जुन 3वटा प्रश्न सोधिन्छ है। टोटल प्रश्न 22वटा हुन्छ बायोलोजीमा। टोटल प्रश्न भनेको बायोलोजीमा कतिवटा हुन्छ, 22वटा। 22वटामा 75 पूर्णाङ्क हुन्छ भने तपाईले 27 लेखेर ल्याउने हो है। 25 भनेको प्र्याक्टिकल है। नोलेज टाइपको 15% र अन्डरस्ट्यान्डिङ टाइपको 25% भने 30% एप्लाइडको क्वेसन आउने गर्छ र 30% फेरि हाई एबिलिटीको सोध्ने गर्छ। हो यसै गरेर यो स्पेसिफिक ग्रेड हेर्नु होला। र मैले क्वेसन देखाउने छु, मैले भिडियोलाई धेरै लामो बनाउन चाहेन भनेर त्यहाँ क्वेसन मात्र देखाउँछु। यो हल्का बुझाइसकेँ, बुझ्नु भने फेरि बुझ्नु होला। मैले क्वेसनको उत्तर लिएर आउनेछु, टेन्सन मान्नु पर्दैन र छिटोभन्दा छिटो मैले यो च्यानलमा अपलोड गर्ने प्रयास गर्नेछु। त्यसको लागि तपाईँ च्यानलमा जोडिनु होला। हामीले यसै गरेर ग्रुप एमा 1 नम्बरको चारवटा अप्सन जुन सही एन्सर तपाईँले टिक लाउनु पर्ने हुन्छ। यसरी 1 2 3 4 5 गरेर लस्करै दिएको छ भने अब सेकेन्डमा 7 8 9 10 11 र मोडल क्वेसनमा 12वटा थियो भने मैले 11वटा राखिदिएको छु र मैले मोडल क्वेसन हेर्दाखेरिमा त्यहाँ 12वटा थिए। मैले टाइप गर्दाखेरिमा 11वटा राखेको छु है त। अब चाहिँ ग्रुप बीमा भनेको हाम्रो 5 मार्क्समा सोध्छ, 8वटा प्रश्न आउने गर्छ भने त्यो 8वटा प्रश्न मध्ये 8वटा प्रश्न सोध्ने गर्छ, जुनमा 8वटा प्रश्न यति रहेका छन्, दुईटा मात्र अथवामा आउने गर्छ है, दुईटा अथवामा आउने गर्छ, एउटा 2 नम्बरमा अथवामा आउँछ, एउटा 7 नम्बरको अथवामा आउँछ। र यसको उत्तर पनि मैले छिटो नै लिएर आउनेछु, च्यानललाई सब्सक्राइब गर्नुहोला। अब छ सीमा लङ एन्सर, 3टा प्रश्न सोध्ने गर्छ, 3टामा 9 नम्बरको अरमा दिने गर्छ, एउटा अरमा दिने गर्छ, त्यो भएर अरमा आयो है। अब अरमा दिइसके 10मा पनि त्यही भयो, 11मा चित्र दिएर दुईटा चित्र दिन्छ र तल 3टा प्रश्न सोध्छ, तिनीहरूको उत्तर दियो भने क्वेसन डिभाइड एमा 4 नम्बर आउँछ भने बीमा 2 र सीमा 3 नम्बरको आउँछ। हो, यसै गरेर नम्बर डिभाइजन गरेको छ है। यसै गरेर तपाईले हेर्नुहोला, यसको एन्सर पनि चाँडोभन्दा चाँडो लिएर आउनेछु भन्दै आजको विषयवस्तु यति नै रहेको छ। In this way I have the completely solved the model question of biology for class 11 according to the new curriculum 2082. I would like to leave today's video by saying please like, share, comment and subscribe to the video. Thank you.